Hello and very good afternoon. नमस्ते श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मामु अलिसा थर्सडेको के छ नेपालको साथमा एज अलवेज। र श्रोता फोन गर्न सक्नुहुन्छ आज पनि 55 41 906मा कल गर्न सक्नुहुन्छ। झलकमा रहेका गीतहरू तपाईँ रिक्वेस्ट गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिली मेम्बर्स, विशेष 5 जनाको लागि मात्रै तपाईँले चाहिँ डेडिकेट गर्ने मौका पाउनुहुनेछ तपाईँको फोन लागेको खण्डमा। सो 55 41 906मा कल गर्न सक्नुहुन्छ। बिसाइड that हामी कुराकानी गर्छौँ। तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, देशको जुन ठाउँबाट हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ र आफ्नो वरपरको ठाउँको बारेमा, आफू आज के गर्दै हुनुहुन्छ, यो सबै बारेमा हामीलाई अलिकति हुन्छ नि छोटकरीमा चाहिँ जानकारी दिन सक्नुहुन्छ कार्यक्रम के छ नेपालमा। सो यस, अनि अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो आजको थर्सडेको के छ नेपाल टु हाफमा डिभाइड गरेका छौँ हामीले। फर्स्ट हाफमा हामी तपाईँको फोन कल्स लिन्छौँ भने सेकेन्ड हाफमा तपाईँको एसएमएसहरू पढ्छौँ। सो यदि फोन लागिरहेको छैन भने चाहिँ तपाईँले एसएमएस पनि पठाउन सक्नुहुन्छ र एसएमएस पठाउँदाखेरि मैले अलवेज रिक्वेस्ट गर्ने कुरा चाहिँ एसएमएस पठाउँदा छोटो मिठो एकदम बुझ्ने तरिकाले लेखेर पठाउनु होला। सकेसम्म सबैको एसएमएस पढ्ने छु है त। सो यस, अहिले भने चाहिँ फोन नम्बर दिन चाहन्छु 55 41 906 हाम्रो स्टुडियोको फोन नम्बर। अब भर्खरै हाम्रो कार्यक्रम के छ नेपाल सुन्न लागेको छ 1 बजेको कान्तिपुर डायरी पछि अब 3 बजीसम्म सुन्न सक्नुहुन्छ। सो आजको झलक तपाईँहरूमा आज राख्न चाहन्छु। Well, there we go. आजको प्लेलिस्ट यानि कि आजको झलक कार्यक्रम के छ नेपालको। वेल, झलकमा रहेका कुनै पनि गीत रोज्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। 55 41 906मा तपाईँले कल गर्नुपर्ने हुन्छ भन्दै यतिखेर फर्स्ट कलरतर्फ म लाग्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते दी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नारायणटारदेखि वरुण चञ्चले।
नारायण टारदेखि वरुणजी सन्चै हुनुहुन्छ
दी सन्चै छु भन्नुपर्छ।
है? अनि के गर्दै हुनुहुन्छ?
केही नि गरेको छुइनँ, त्यतिकै बस्दै प्रोग्राम सुन्दै एकदम हजुरको बोली है, अनि गीतहरू पनि एकदम राम्रो राम्रो ल्याउनु भएको छ।
हजुर
अब प्रोग्राम सुन्दैछु समग्रमा भन्नुपर्दा त्यसरी बुझौँ न।
हजुर, सो अलिक कार्यव्यस्तता कतिको छ?
कार्यव्यस्तता दी त्यस्तो खासै केही नै छैन होइन।
हजुर
एउटा जबको लागि जान खोजेको थिएँ अस्ति, जाँदा जाँदै बाटोमा बाइक एक्सिडेन्ट पर्यो है, अनि त्यही भएर अलिक बिरामी भयो, अब निको भइसक्यो अब त।
हजुर हजुर हजुर, निको भइसक्यो है। सो that's good.
हजुर,
केही पनि चोटपटक त्यस्तो गहिरो केही पनि लागेन नि होइन?
त्यस्तो गहिरो त लागेन, एक्सिडेन्ट भएअनुसार अब एकदम गहिरो लाग्नुपर्ने हो होइन, तर एकदम भगवान्ले हात थापिदिनु भयो, अब त्यस्तो गहिरो लागेन।
हजुर हजुर। सो बाइक राइड गर्नु तपाईँले चलाइराख्नु भएको थियो कि चढाइराख्नु भएको थियो कि पछाडि कोही हुनुहुन्थ्यो कि तपाईँ पछाडि बस्नु भएको थियो?
म पछाडि बसेको थिएँ, प्रकाश लुटेल सुशीलीजी अगाडि हुनुहुन्थ्यो, अनि त्यो हिँड्दै जाने क्रममा अब पछाडिबाट आएर अर्को बाइकले हान्यो क्या।
हजुर हजुर, ओके। सो एकदमै केयरफुल हुनुहोस् है। अनि अब राम्रोसँग चाहिँ कहीँ जानुहुन्छ भने चाहिँ राम्रोसँग सावधानीपूर्वक जानु होला, हेलमेट लाउनु होला है।
हजुर,
अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
त्यो साह्रै नै मिठो भन्ने छ नि।
हजुर, मङ्सिरमा जाडो छ, मङ्सिरमा साँच्चीकै जाडो छ है।
हजुर, यो गीत बजाइदिनु। एकदम अब बिहान बेलुका त एकदम जाडो छ होइन, अब जे होस् र पनि अब जाडो महिना एकदम मलाई चाहिँ मनपर्छ होइन।
हजुर हजुर,
अब जे होस् गीत एकदम राम्रो राम्रो छ आज, मलाई चाहिँ यो बजाइदिनु न।
हुन्छ। सो यो गीत 5 जना विशेषको लागि सुनाउनु पर्दाखेरि?
पाँचजना विशेष भन्नुपर्दाखेरि अब विशेष गरीहरू बोनसको रूपमा हजुर अनि प्राविधिक मित्र लगायत एफएम इन्टायर टिम अनि कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूको लागि है।
हजुर।
अनि त्यसै गरी अपकमिङ डेमा जन्मदिन मनाउने एकदमै मिडिया प्रेमी साथी हुनुहुन्छ, खोटाङतिर हुनुहुन्छ सहदेव चामलिङ है, अनि मेरो मिता केशव बुढाथोकी, दिदी रचना अन्जान, अनि त्यसै गरी भोजपुरे निशा चामलिङ हुनुहुन्छ, उहाँहरूको जन्मदिन आउँदैछ, उहाँहरूलाई अब जन्मदिनको शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश टोटल सुसेली, खड्ग सुब्बा, कैलाश कटुवाल लगायत सबैलाई मैले एकदम मिस गरेर आएको छु। अब आरके थापा, समीक्षा लिम्बू, पार्वती खतिवडा पनि मिस you भन्दै यतिखेर बाई।
अलराइट, सो वेल हाम्रो वरुणजी हुनुहुन्थ्यो, उहाँको चाहिँ बाइक एक्सिडेन्ट भएको रहेछ। बाइक एक्सिडेन्ट चाहिँ भर्खर पनि म अफिस आउँदाखेरि चाहिँ अब पाटनको बाटो अलिकति साँगुरो हुन्छ होइन, र यस्तो साँगुरो बाटोमा ठुल्ठुलो गाडीहरू, एउटा साइडबाट ठुलो गाडी अर्को साइडबाट बाइकहरू पास भइरहेको अवस्थामा चाहिँ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जुन चाहिँ साइड भन्नाले त्यस्तो साइडमा पनि होइन, तर त्यहाँबाट चाहिँ अरू गाडीहरू पनि पास हुनुपर्ने बाटोमा चाहिँ बसेर, I mean बस्नुभन्दा पनि आफ्नो बाइकमा मजाले बाइक रोक्नु भए चाहिँ गफ गरिराख्नु भएको थियो फोनमा होइन। र पछाडिबाट धेरैजनाले हर्न बजाइराख्नु भएको थियो, कतिजना कहाँ ढिलो भइसकेको थियो होला, त्यहाँ एकछिन जाम भएको थियो। सो यसो अलिकति हुन्छ नि माइन्ड गर्ने हो भने, यसो दिमाग लगाउने हो भने चाहिँ यस्तो बिजी बाटोमा चाहिँ बसेर फोन गर्नु भन्दा चाहिँ एउटा शान्त ठाउँमा गएर चाहिँ फोन गर्नुभयो चाहिँ राम्रो हुन्थ्यो कि होइन। अलिकति रेस्पोन्सिबली काम गर्नु पऱ्यो, रेस्पोन्सिबली गाडी चलाउनु पऱ्यो, बाइक चलाउनु पऱ्यो। So yes, all I have to say is that be safe on road र गाडी चलाउने, त्यसपछि बाइक हाँक्नेहरूले पनि यसो सोच्नु पऱ्यो कसरी के गर्दाखेरि चाहिँ आफू पनि सेफ भइन्छ र बाटोमा हिँड्ने व्यक्तिहरू पनि सेफ भइन्छ भन्ने कुरालाई ध्यानमा राखेर गाडी बाइक चलाउनु पऱ्यो। वेल, अन that note, कार्यक्रममा यतिखेर तपाईँहरू माझ राख्न चाहन्छु यो गीत सञ्जय श्रेष्ठको आवाजमा, पुरानो ओल्ड is gold भनिन्छ, अ भेरी ब्युटिफुल सङ, मङ्सिरमा जाडो छ। यस, 96.1 megahertz radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा अलिसाको साथमा। बिहिबारको दिन कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ 55 41 906मा। वेल श्रोता, 96.1 मेगाहर्ज यो हाम्रो राजधानी र यसै गरी देशका अधिकांश ठाउँहरूबाट चाहिँ तपाईँले 96.1 मेगाहर्ज मार्फत सुन्न सक्नुहुन्छ। 101.8 मेगाहर्ज नेपालगञ्ज, धनगढी, पोखरा आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने यसो अनलाइन पनि सुन्न सक्नुहुन्छ। जसको लागि तपाईँले www.radiokantipur.ekantipur.com login गर्नुपर्ने हुन्छ। Well, yes, let's welcome our second caller. कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
दर्शन सिस्टर दर्शन,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शन।
म राई छु खोटाङ खार्पाबाट, अलि बेसीतिर छु, धान झटाइछ धमाधम।
हजुर, खोटाङदेखि है। के गर्नुहुन्छ राई अशोकजी?
म अहिले धान यो धान के यो झार्दैछु भनौँ न, धान झार्दैछु।
धान झार्दै हुनुहुन्छ?
हजुर एकदमै, अनि हजुरलाई सुन्दैछु म।
सो धान झार्दै कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ होइन त?
म होइन भर्खरै सुन्नु पाएँ अहिले यहाँ हतार यहाँ अहिले के यहाँ विशाखको टाइममा हजुरको प्रोग्राम पनि जो सुन्दैछु भनौँ न।
हजुर हजुर
अनि ठक्क हजुरलाई फोन ट्राई गर्दै थिएँ क्या, यो सल्लाह बेगर फोन पनि छिर्यो, खैर केही छैन, अनि रिसिभ पनि भयो होइन।
हजुर हजुर
अनि हजुरसँग आवाज सुन्नु भाइ।
हजुर हजुर। अनि अब खाजा खाने समय भइसक्यो होला, तपाईँ धेरै काम गरिराख्नु भएको छ होला हो? कति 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 टाइम भयो तपाईँले धान झारिराख्नु भएको?
खाजा खान बिहान बिहान 8 बजीदेखि हो घाम लागेदेखि अब ननस्टप बिच बिचमा बिसाउँदै तातो पानी चियाहरू खाँदै होइन गरिँदैछ।
8 बजेदेखि।
यहाँ थुप्रो पो छौँ त हामी त।
हजुर हजुर, ग्रुपै हुनुहुन्छ,
अनि त्यो भएर एकछिन ग्रुपै छौँ, अनि यहाँ गफसफ गर्दै अब पुरानो
थकान मेट्दै कार्यक्रम सुन्दै होइन काम गर्दै हुनुहुन्छ।
यहाँ यो घाममा यो सुन्तला खाँदै है
ओहो, कति रमाइलो है, म इमेजिन गर्दैछु त्यो दृश्य।
त्यो
अनि अशोकजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
गाना चाहिँ यहाँ मेसेज आएको छ, तिम्रो चित्त बुझाउँदा तिम्रो तस्बिरले, तिम्रो त्यो हँसिलो मान्छे।
तिम्रो त्यो हँसिलो, तिम्रो चित्त बुझाउँदा कि तिम्रो के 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 हो तिम्रो हँसिलो, कुन हो?
अनि सुन्नु न, अनि यहाँनिर यहाँ म्यासेज चाहिँ त्यही आएर त म गीत के सुन्नै पाएको थिइनँ।
तिनटामा एउटा। हजुर हजुर। ए, अरूको फरमाइसमा तपाईँले रिक्वेस्ट गर्नुभएको, अरूले भन्नुभएको अनि तपाईँले रिक्वेस्ट गर्नुभएको।
तिम्रो हँसिलो मुहार भनिदिइहाल्नु, त्यही हो गीतहरू चाहिँ।
ल ठिक छ, त्यही गीत हो, त्यही गीत हो। सो पाँचजना मात्रै, पाँचजना विशेषलाई सम्झिनु पर्दाखेरि।
स्पेसली त फर्स्ट अफ अल हजुर अन्यमा रहने डी प्लस हाम्रो टेक्निकमा जो हुनुहुन्छ होइन सपोर्टर उहाँ हजुर ओ दिपक ब्रोको लागि पनि एकदमै कार्यस्थलताको शुभकामना आजको दिन शुभ रहोस्, प्लस मिठो सम्झना भन्नु चाहेँ मैले है सम्पूर्ण तपाईँहरूमा।
हजुर, हाम्रो दिपक दाई हुनुहुन्छ। Thank you so much.
Welcome. अनि प्लस जति पनि हाम्रो रेडियो राष्ट्रको कान्तिपुर सुनेर इन्जोय गरिरहनुहुन्छ, रम्ने रमाउने जमन गरिरहनुहुन्छ, विभिन्न ठाउँमा बिहे कार्य छ, मङ्सिर लागिरहेछ, बिहे धमाधम जहाँ पनि बिहे छ भने हजुरलाई बिहेको पनि अब दाम्पत्य जीवनको शुभकामना दिन चाहे। सम्पूर्ण बिहेहरू राम्ररी गर्नुहोस्। अनि जति रहनु भएको छ रेडियो राष्ट्रको कान्तिपुर सुनेर इन्जोय गरिरहनुहुन्छ सम्पूर्ण साथीसँग अब बज्ने गीत सुनेर चाहिँ इन्जोय गर्नु होला, आफ्नो मान्छेको तस्बिर हेर्दै बस्नु होला भन्दै सम्पूर्णलाई मिठो सम्झना राय कसैले बिर्सेको छैन भने छुट्टिन्छ। हजुर नमस्कार।
Oh, that's nice. उहाँ हुनुहुन्थ्यो Rai Ashok all the way from Khotang. उहाँले रोज्नुभएको गीत तपाईँहरू माझ राख्न चाहन्छु। It's a remix version. Mingma शेर्पाको आवाज रहेको छ। अ भेरी ब्युटिफुल सङ, तिम्रो त्यो हँसिलो मुहार। Yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ भने मैले एसएमएसको प्रोसेस तपाईँहरू माझ राख्नुपर्ने हुन्छ। एसएमएस पठाउन चाहनुहुन्छ भने केएन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। KN space your name, address, your short and sweet message, अलिकति clear message and send it to 2000. Well, on that note, कार्यक्रम के छ नेपालमा अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। Probably third caller. नमस्ते। Hello. Oh yes, radio set चाहिँ प्लिज अफ गरिदिनु होला, एकदमै फिडब्याक्सहरू।
हेलो नमस्ते।
नमस्ते, हजुर, रेडियो सेट अफ गरिदिनु होला प्लिज। को बोल्दै हुनुहुन्छ?
नमस्ते,
दर्शन, नमस्ते। को बोल्दै हुनुहुन्छ?
बिना मगर,
बिना मगर, कहाँदेखि?
मोरङ दरबेसा।
मोरङदेखि है। अनि के गर्नुहुन्छ बिनाजी?
हजुर, त्यतिकै हो, बस्नुहोस् है।
ए एकछिन कहाँ हराउनु भएको? फोन लागेछ कि छैन भनेर अचम्म पर्नु भएको जस्तो लाग्यो हो।
होइन, फोन गर्दै थिएँ कि अर्कोमा पनि ट्राई गर्दै थिएँ, थाहै भएन।
अह, अनि त्यसपछि के छ हालखबर तपाईँको?
ठिकै छ, घाम लागिरहेछ होइन, जाडो पलाइरहेछ, त्यही हो। हजुरको चाहिँ हालखबर के छ नि?
ओके, सो मेरो पनि ठिकठाक, घाम लागिरहेछ, अलिक चिसो चिसो भइरहेछ मलाई होइन, चिसो चिसो लागिरहेछ, अलिक चिसो लाग्न थाले जस्तो भइरहेछ
हजुर, यहाँ चाहिँ बिहान र बेलुका हुन्छ है, अनि दिउँसो चाहिँ मजाले घाम लागिरहेको हुन्छ।
है। यो टाइममा कौसीमा बस्नुपर्ने बेलामा कहाँ स्टुडियोभित्र बसे जस्तो लागिरहेछ मलाई है।
त्यही त है।
अनि बिनाजी कुन चाहिँ गाना रोज्नुहुन्छ आज?
मितवा मुभीको मनमा लागे।
दिल, हजुर हजुर, मनमा लागे। ओके, यो गीत को कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त है सम्पूर्ण कान्तिपुर सुनेर बस्नुहुने सबैजनालाई अनि हजुरहरू सम्पूर्णलाई, अनि रामकुमार थापा दाई विराट आउनु हुँदो रहेछ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु।
Thank you.
अनि केशव बुढाथोकीको जन्मदिन आउँदो रहेछ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो सिस्टर रत्नको पनि जन्मदिन आउँदैछ, उसलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि सम्पूर्णलाई सम्झिरहेको छु भन्दै bye bye.
Okay, thank you so much बिनाजी। र उहाँले रोज्नु भएको छ ह्याप्पी न्यू इयर फिल्मबाट यो गीत मनमा लागे। यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। तपाईँ पनि फोन गर्दै गर्नुहोस् र यसै गरी एसएमएस पनि पठाउँदै गर्नुहोस्। म पढ्नेछु तपाईँको एसएमएस र म फेरि पनि आफ्टर the brake, यो म्युजिकल ब्रेक र कमर्सियल ब्रेक पश्चात म तपाईँको फोन कल्स लिनेछु। So stay tuned to Radio Kantipur. Yes, welcome back, welcome back श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो 2 बजेको 2 बज्नुभन्दा अगाडिको अन्तिम कमर्सियल ब्रेक कार्यक्रम के छ नेपालकोमा फेरि पनि स्वागत गर्न चाहन्छु। म अलिसा र यस फोन नम्बर 5541906मा कल गर्न सक्नुहुन्छ। अब भने I think हामी चाहिँ हाम्रो अन्तिम कलरसँग आजको लागि कुराकानी गर्छौँ, त्यसपछि चाहिँ हामी तपाईँको एसएमएसहरू पढ्छौँ। सो एसएमएस पठाउने प्रोसेसमा एकैछिनमा तपाईँहरू माझ राख्नेछु। फर now यस तपाईँहरू माझ अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म धनकुटाबाट सिमला बोलेको।
धनकुटादेखि सिमला, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी, हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। आवाज सुनिराख्नु भएको छ नि होइन? हजुर, म कस्तो साउन्ड गरिरहेको छु, कस्तो सुनिरहेको छु म?
सुन्दैछु। एकदम सुनिरहेछ।
So thank you so much, तपाईँ पनि एकदमै खुसी अनि स्विट सुनिराख्नु भएको छ। सो सिमला चाहिँ आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर। आज चाहिँ मलाई त्यो सुनौलो बिहानीमा भन्ने सङ प्ले गरिदिनुहोस् न।
सम्झना श्रेष्ठ फिचरिङ कमल खत्री, सुनौलो बिहानी होइन त? सो यो गीत 5जना विशेषलाई सुनाउनु पर्दा।
हजुर। सुनाउनु पर्दा फर्स्टमा मिठो बोल्ने हजुरलाई, अनि हजुर welcome.
Thank you.
अनि कान्तिपुर एफएम होल युनिटलाई, जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ सम्पूर्ण मेरो साथीहरूलाई, अनि मेरो साथीहरू सम्झिनु पर्दाखेरि अजित राई अनि लक्ष्मी राई, पार्वती खत्री पारू, मेरो प्यारो दाई गणेश थापा दाई अनि हुनुहुन्छ, अनि जसले मलाई सिमला भनेर चिन्नुहुन्छ है, सम्पूर्णलाई यो सङ सुनेर इन्जोय गर्नु होला भन्दै ओके बाई।
Alright, bye bye. So there we go, Simala Rai all the way from Dhankuta. र सिमलाजीले रोज्नुभएको गीत म एकैछिनमा राख्छु, किन भन्दाखेरि चाहिँ एसएमएसको प्रोसेस पनि म तपाईँलाई बताउन चाहन्छु। एसएमएस पठाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर चाहिँ टाइप गर्नुपर्ने हुन्छ KN, space दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो, 2000मा सेन्ड गर्नुहोस्। KN that stands for के छ नेपालको सर्ट KN, अनि त्यसपछि स्पेस आफ्नो नाम ठेगाना अनि मेसेज लेख्नुहुँदाखेरि क्लियर सर्ट एन्ड बुझ्ने तरिकाको मेसेज लेख्नुहोस्। अनि त्यसपछि आफ्नो नाम चाहिँ लेख्न नबिर्सिनुहोस्, नाम नभएको मेसेज म पढ्दिनँ। र तपाईँले चाहिँ 2000मा सेन्ड गर्नुहोस्। म तपाईँको एसएमएस हाम्रो यो ड्यासबोर्डमा देखिने बित्तिकै पढ्नेछु र तपाईँको लागि गीतहरू पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा चाहिँ म बजाउनेछु। सो यस फर now यो गीत राख्न चाहन्छु, इन्जोय गर्नुहोला। अनि त्यसपछि 2 बजीको कान्तिपुर डायरीपछि म फेरि पनि उपस्थित हुनेछु। सो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। Yes, welcome back after that very beautiful song. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा अलिसाको साथमा र एसएमएसहरू आउने क्रम जारी नै रहेको छ। धेरैभन्दा धेरै एसएमएसहरू मैले यहाँ प्राप्त गरिसकेकी छु। Oh my God, thank you so much for all these SMS. Let me read out the very first message. Hi the, के छ खबर? म गीता केसी फ्रम मोरङबाट। स्विट फ्रेन्ड अनामिका, पार्वती, विराज, बसन्त र अशोक, मनिषा, वरुण, अमृता, लक्ष्मी प्रकाश, दुर्गा, प्रतीक्षा, कलिसा, निमा तर तारा निश्चललाई मिस you भन्न चाहन्छु भन्नु भएको छ। Hi, good afternoon, Alisha. It's me, Rudra Lohar from Vishal Tailors, Bourbon 7, Mangalbare Bazaar, रमाइलो मोरङ। मेरो नामसँग परिचित अल फ्रेन्ड्सहरूको लागि अपकमिङ सङ सुनेर चाहिँ इन्जोय गर्नु होला भन्न चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज, अलिसा सेवारो, म रोशन लिङ्गदेन सबलाखु ताप्लेजुङबाट मेरो मनमा बसिरहने विष्णुलाई अब बज्ने सङ सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। नमस्ते, मी उसन लुइटल फ्रम BJP. मेरो साथीको लागि र छोरा उत्सव गुर्गाईको लागि अपकमिङ सङ सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। नमस्ते अलिसा, सन्चै हुनुहुन्छ? म सुस्मिता लिम्बू झापा धरमपुरबाट। मलाई तिमी आउनु मलाई भेट्न, यस नरेन लिम्बूको तिमी आउनु मलाई भेट्न यो गीत चाहिँ प्ले गरिदिनु होला र सुनाउनु पर्दाखेरि चाहिँ हजुरलाई अनि केएफएम का सबै फ्रेन्ड्सहरूलाई सुनिल, राजेश, रमेश, रोशनलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ सुस्मिताजीले। उहाँले रोज्नुभएको गीत चाहिँ क्युमा हालिदिनुको लागि म भन्न चाहन्छु दिपक दाईलाई तिमी आउनु बाई नरेन लिम्बू। अर्को मेसेज, गुड आफ्टरनुन सिस, म सानु सलिना अपकमिङ सङ केएफएम सुनेर बस्ने सम्पूर्णको लागि भनेर लेख्नुभएको छ। हाई दी, के छ खबर हजुरको? अनि हिमाल, म हिमाल मगर मोरङदेखि साथीहरू सम्झिनु पर्दा यसपालि स्पेसली चाहिँ सुनाउनु पर्दा मलाई हिमाल भनेर चिन्ने सबैको लागि भनेर सुनाउन चाहन्छु, बाई बाई भनेर लेख्नुभएको छ। So I gonna go for a break or this song दाइ? We're gonna go for the song. So here we go, enjoy the song. म ब्रेक पश्चात चाहिँ तपाईँको एसएमएस फेरि पनि पढ्नेछु। एसएमएस पठाउँदै गर्नु होला phone. Let's enjoy this very beautiful song. Yes, welcome back, welcome back one more time. अलिकति म यो चेयरलाई अगाडि लग्छु। वेल, स्टुडियो रहेको छ रेडियो कान्तिपुरको 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई सुन्दै हुनुहुन्छ भने श्रोता एसएमएस पढ्दैछु कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा। So here we go, let me read out the next message. Good afternoon sis, म सानु Salina upcoming song KFM सुनेर बस्नुहुने सबैको लागि भनेर लेख्नुभएको छ। हाई दिदी, okay, it's me Diwani Priya Diwani Prem from Dharan. अब बज्ने गीत प्यारो साथी आरके थापा यात्रामा हुनुहुन्छ, उहाँलाई have a nice day भन्न चाहन्छु। भरत गणेश, नगेन्द्र, अशोक, रमेश, एकराज, गीता, प्रसालालाई मिस you भनेर सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। हाई the, नमस्ते, के छ तपाईँको? एक्स ब्यान्डको गीत स्पेसली डेडिकेट भोलि बिहान बन्धनमा बाँध्नु हुने सुनिता महर्जनलाई happy married life, have a nice Thursday to all Nepali भनेर लेख्नु भएको छ। उहाँले आफ्नो नाम चाहिँ लेख्नु भएको छैन र एक्सप्यान्डको गीत भर्खरै बजिसकेको छ। अर्को मेसेज म पढ्न चाहन्छु। ओके, उहाँले लेख्नु भएको छ, पछि सेकेन्ड मेसेजमा चाहिँ उहाँले नाम लेख्नु भएको छ। उहाँ हुनुहुन्छ Binojji all the way from Bhaktapur. Thank you so much Binojji. र एक्सप्यान्डको गीत भर्खरै हामीले बजायौँ। I hope you enjoy that. Alisha sis, मलाई ह्याप्पी न्यु इयर फिल्मबाट मनवा लागे यो गीत प्ले गरिदिनु होला। Miss you all, Sangita Pradhan from Ghoretar भन्ने लेख्नुभएको छ। सङ्गीताजी, we just play that song र अघि नै हामीले बजाइसकेका छौँ त्यो गीत। अर्को मेसेज म पढ्न चाहन्छु। Hi Alisha sis, good afternoon and namaste. It's me Suprina Subba from Dharan Sunsari. हाल चाहिँ कृतिपुरबाट upcoming song dedicate to Apsara Limbu, Sudha Rai, Maya Subba, बहिनी आसमा अनि रेडियो कान्तिपुर सुनेर बस्ने सबैको लागि भनेर लेख्नुभएको छ। अर्को मेसेज म पढ्न चाहन्छु। Sandhya Rai Sanu from Bhojpur, upcoming song Ganga Jamuna, Alisha Rai, Smriti Adhikari and also to them and also to all my friends भनेर लेख्नुभएको छ। Hello sis, I'm Arina Rai from Dhankuta. अन्जुलाई happy married life भन्न चाहन्छु भनेर लेख्नुभएको छ। And let me read out the next message before I play another song. यो गीत, यो मेसेज रहेको छ। Hi Alisha sis, good afternoon. It's me Lalita Sampang Rai from Bhojpur. Upcoming song dear friend Aryan Thapa, Sabina Sampang, Sunil Sherpa, Uttaraj Khadka, Kamna Rai अनि अल मेरो फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ। So yes, on that note it's time for me to play another beautiful song. म तपाईँहरूमा जोमान भुजुको गीत राख्न चाहन्छु, म खस्दैछु, a very romantic song. Let's enjoy. Yes, welcome back after that commercial break. Let me read out the message here quickly, किनभने धेरैभन्दा धेरै एसएमएसहरू आइरहेको छ कार्यक्रम के छ नेपालमा र म एसएमएस रिफ्रेस चाहिँ गर्दैछु यतिखेर। नमस्ते from Srijanshil group, Biratnagar Noble Hospital, bed number 15बाट। Okay, दुखी कल्पना, अब बज्ने गीत न मामु प्यारी साम्पाङ, लक्ष्मी शर्मिला, सृजना दा रामकुमार रचनाको लागि भनेर लेख्नुभएको छ। बेड नम्बर 15बाट हामीलाई मेसेज गर्नुभएको छ सृजनशील ग्रुपबाट। वेल, तपाईँलाई गेट वेल सुन कल्पनाजी भन्न चाहन्छु। अर्को मेसेज, हाई हेलो नमस्ते, के छ दिदी? It's me Vishal Limbu from सुनसरीको ताराहरबाट। Upcoming song dedicated to my फ्रेन्डलाई भन्दै बिदा हुन्छु भनेर लेख्नुभएको छ। Hi sis, namaste. It's me Dipti Rai from Dharan. Upcoming song I want to dedicate to my family and my lovely daughter Rasi. Okay, Rasi भनेर लेख्नुभएको छ। अर्को message, hi the, I'm Chandra from Bhojpur खैराङबाट। अब बज्ने सङ मेरो बेस्ट फ्रेन्डको लागि म सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। सो अर्को मेसेज म पढ्न चाहन्छु। उहाँ लेख्नु भएको छ, हाई अलिसा सिस, म Alisha Rai new relation group धरानबाट। मलाई हिन्दी सङ तु जाने ना प्ले गरिदिनु र यो गीत चाहिँ दिपेश खवास, गीता केसी, सुरज बराल, आयुष सिगदेल र अशोक गणेश थापाको लागि भनेर लेख्नु भएको छ। गीत बजिसकेको छ। अर्को मेसेज, हेलो अलिसा सिस, म गणेश श्रेष्ठ रूपन्देही। आज आरके दाला काठमाडौँदेखि विराटनगर जाँदै हुनुहुन्छ, उहाँलाई ह्याप्पी जर्नी र अरू साथी गणेश खड्का, गणेश थापा, दिपेश, रचना कसब, रामु, वरुण, लक्ष्मी राई र यसै गरी लक्ष्मी चावला गाईलाई सबलाई मिस you भन्न चाहन्छु भन्नु भएको छ। वेल, अन that note, कार्यक्रम के छ नेपालमा पालो अर्को यो गीतको र गीत तपाईँहरूमा राख्न चाहन्छु। यस, यो गीत चाहिँ म हिन्दी फिल्मको एउटा गीत तपाईँहरूमा राख्न चाहन्छु। This is from the movie Wake Up Sid. Welcome back after that last commercial break. Radio Kantipur, radio राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। थर्सडेको के छ नेपालको साथमा छु म अलिसा र अब नि यस हामीसँग धेरै समय छैन। That means we have to read out the SMS. SMS पढ्नु पर्दाखेरि धेरै नै एसएमएसहरू मैले आज पाएँ, पठाउनु भएको रहेछ मलाई। Thank you so much for that. But then like यो सबै एसएमएसहरू मैले पढ्न नभ्याए पनि म के एसएमएसहरू पढ्नेछु। I am very sorry for that. अर्को मेसेज म पढ्न चाहन्छु। उहाँले लेख्नु भएको छ, अमर कलङ्की मेरो मुटुकी रानी जुनकिरीको लागि अब बज्ने गीत भनेर लेख्नु भएको छ। That's very sweet. अर्को मेसेज रहेको छ, it's me Sujan Rai from Bhojpur खैराङबाट, अब बज्ने सङ मलाई चिन्ने सम्पूर्णको लागि लेख्नु भएको छ। अर्को मेसेज लेख्नु भएको छ, अलिसाजी नमस्ते, फोन गर्न त मिल्दैन, सो सुटुक्क मेसेज सेन्ड गरेको छु, सुटुक्क कास्ट गरिदिनु होला ल भनेर लेख्नु भएको छ। एन्ड जस्ट सुन्दैछु, इन्जोय गरिरहेको छु, हजुरको प्लेलिस्ट सही छ, always super and all type of song हुन्छ। सो थर्सडेको के छ नेपाल बेस्ट लाग्छ। वो, thank you so much. All songs dedicated to all. र उहाँ हुनुहुन्छ Karki Sanjay all the way from Palpa. Thank you so much Karki Sanjayji. अर्को मेसेज लेख्नु भएको छ, दर्शन नमस्ते, it's me Lachhu Rai from Dhankuta, अहिले चाहिँ जोरपाटी। अपकमिङ सङ मेरो नामसँग परिचित अल फ्रेन्ड्सहरूलाई सुनाउन चाहन्छु, कान्तिपुर परिवारको लागि पनि भनेर लेख्नु भएको छ। अर्को मेसेज लेख्नु भएको छ, कमल खत्री र सिम्पल खरेलको म गीत हुँ तिम्रो सङ प्ले गरिदिनुहोस्। यो गीत चाहिँ बाबु भोगटी र अमित कुमारलाई ह्याप्पी बर्थडे भन्दै सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। That's very sweet. अर्को message, hello the, it's me Aitra Tamang, miss you all my friends, love you miss Mohan, miss you Mohan भनेर लेख्नु भएको छ। अर्को मेसेज लेख्नु भएको छ, beauty Alisha sis good afternoon, म smile LBR Bhojpur. Upcoming song I want dedicate to my friend Ibin Rai, Surbina Karki, Susmita Rai, दाई विजय एन्ड my हार्टलाई and who know me overall भन्दै तपाईँबाट बिदा हुन्छु, छुट्टिन्छु भन्नु भएको छ। अर्को मेसेज म पढ्न चाहन्छु, हेलो दिदी, I am Ramesh Ale Magar all the way from Udaipur Belta, now from Bhaktapur Nikosera. Okay, upcoming song dedicated to my wife, sons and relatives भनेर लेख्नु भएको छ। Hi the Sewaru, it's me Anju Subba all the way from धनकुटाबाट। Today तेह्रथुमबाट झापासम्मको यात्रामा हुनुहुन्छ भाउजू एन्ड भदै डेभिड, सो उहाँहरूलाई सेफ जर्नी भन्दै अब बज्ने गीत सुन्न चाहन्छु, miss you all my friends पनि भन्न चाहन्छु भनेर लेख्नु भएको छ। वेल अन that note, अब मैले बाई बाई भन्ने टाइम भइसकेको छ। Thank you so much कार्यक्रम के छ नेपाल सुनेर साथ दिनुभएकोमा र एसएमएस पठाइदिनु भएकोमा सम्पूर्ण श्रोता साथीहरूलाई धन्यवाद भन्दै अग्लिज ब्यान्डको, yes we have Uglies with the song Maya, यो गीत छोड्दै धेरै धेरै माया भन्दै म बिदा हुन्छु। नमस्ते।